अये दुखेर मर्न लागे, सिरिङ सिरिङ हुन्छ, जे खायो कि सहनै सक्दिनँ, यता पनि दुखेको छ उता पनि दुखेको छ, टाउको दुखेर भन्न भएको छ। यसरी नेपाली भाषामा नै बोलेर दाँतको उपचार गर्नको लागि दन्त चिकित्सक जोडीले अस्ट्रेलियाको ब्रिस्बेन सहरको वार्नर भन्ने ठाउँमा डेन्टल क्लिनिक खोल्नु भएको छ। तपाईहरू त्यहाँ गएर नेपाली भाषामा नै उपचार गर्न सक्नुहुनेछ। त्यो कसरी गर्न सकिन्छ, कहाँ गर्न सकिन्छ, कस्ता कस्ता सेवाहरू तपाईहरूले पाउन सक्नुहुन्छ आजको कार्यक्रममा भन्नेछु। कार्यक्रम पुरै हेर्नुहोला।
नमस्ते यहाँहरूलाई। यस ह्याप्पी सो अस्ट्रेलिया मार्फत म यहाँहरू सबैलाई वार्नर डेन्टलमा स्वागत गर्न चाहन्छु। मैले चाहिँ यो डेन्टिस्ट्री ग्रेजुएसन नेपालबाट गरेँ 2005मा। त्यो पछि केही वर्ष वीर हस्पिटलमा काम गरेँ। त्यो पछि वीर हस्पिटलमै एमडिएस गरेँ पेरियोडोन्टोलोजी एन्ड इम्प्लान्टोलोजीमा। र त्यो पछि चाहिँ हामी केही समयको लागि अमेरिका गयौँ। त्यहाँको पनि अपर्च्युनिटीहरू एक्सप्लोर गरियो, धेरै राम्रो अपर्च्युनिटी पनि थियो। अनि अमेरिकामा फर्दर पढाइ गरेर त्यहाँ डेन्टिस्ट्री गर्ने भन्दा भन्दै हामी चाहिँ फ्यामिली रिजनले गर्दाखेरि अस्ट्रेलिया चाहिँ अझै कन्भिनियन्ट लागेको भएर चाहिँ हामी फेरि यतातिर आयौँ।
तपाईँहरूको फ्यामिलीको कारणले अस्ट्रेलिया आउनुभयो।
हजुर,
अस्ट्रेलिया आइसकेपछि अब विभिन्न कामहरू गर्नुभयो होला। यो वार्नर डेन्टल चाहिँ सुरुवात गर्ने कस्तो स्टोरी छ यसको, केही छ त्यस्तो? किन सुरुवात गर्नुभयो अथवा के थियो?
कस्तो भयो भने हामी अस्ट्रेलिया मुभ गऱ्यौँ अनि हामी दुवैजनाले चाहिँ अस्ट्रेलियन डेन्टल काउन्सिलको एक्जाम क्लियर गऱ्यौँ। त्यो पछि चाहिँ केही समय हामी जस्तै विदेशबाट नेपाल, इन्डिया, बङ्गलादेश अथवा साउथ अमेरिकन कन्ट्रिज त्यहाँबाट आएको ग्रेजुएट डेन्टिस्टहरूलाई पनि हामीले ट्रेन गऱ्यौँ। अनि सधैँ चाहिँ अरूको लागि कति काम गर्ने त भन्ने एउटा क्वेसन भयो। त्यो पछि चाहिँ ए ल हामी आफ्नै काम गऱ्यो भने र यहाँ नेपालीहरूको डेन्टल क्लिनिक छ भने चाहिँ नेपाल भाषी जो हुनुहुन्छ उहाँहरूलाई आउनलाई चाहिँ धेरै कन्भिनियन्ट हुने भएकोले चाहिँ हामी आफ्नै यो क्लिनिकतिर अलि अट्र्याक्ट भयौँ।
ए अर्को एउटा जस्तै तपाईँहरू नेपालमा पनि बस्नुभयो, त्यहीँ डेन्टलमा अब एक किसिमको डेन्टल डक्टर भन्नुभयो, त्यसको बेग्लै टर्म्स कन्डिसनहरू होला होइन? कस्तो लाग्यो त, कस्तो फिल भइरहेछ तपाईँलाई जस्तै यो विदेशमा आएर एउटा व्यवसाय गर्दाखेरि यहाँका कानुनहरू जान्नुपर्छ होला, रुल होला, रेगुलेसन होला, दर्ता गर्नुपर्ने होला, हामी त कति लाइन लाग्नुपर्छ नि नेपालमा हरेक कुराहरू गर्दाखेरि। त्यस्तो यहाँ के हुँदो रहेछ कि सरल हुँदो रहेछ कि कसरी व्यवसाय गर्न के रहेछ यहाँ?
यहाँ दुइटै एस्पेक्ट छ, सरल पनि छ, गाह्रो पनि छ। सरल यस अर्थमा कि तपाईँले जुन भन्नुभयो एकदम लाइन लाग्नुपर्ने होइन, महिनौसम्म काम नहुने, त्यो इस्यु चाहिँ हामीले यहाँ फेस गर्नु पर्दैन, सबै कुरा सिस्टममा छ। तर अब टाइम चाहिँ किन लाग्छ भन्दाखेरि यहाँको नियम कडा छ, यहाँको रेगुलेसन्सहरू चाहिँ हामीले सबै फलो गर्नुपर्ने हुन्छ। जस्तै अब डेन्टल क्लिनिकको लागि पनि जे जति मापदण्ड छ त्यो मापदण्ड पुरा नगरी चाहिँ खोल्न पाइँदैन। अनि त्यो पुरा गराउनको लागि त्यो लेभलको त्यो सर्टेन स्ट्यान्डर्ड अस्ट्रेलियन लेभलको इन्फेक्सन कन्ट्रोल, यहाँको एक्सेप्टेबल स्ट्यान्डर्डको ट्रिटमेन्ट, रेकर्ड किपिङ होइन, we have to be answerable to people, त्यो चाहिँ हामी एकदम मेन्टेन गर्नुपर्छ।
त्यो त झन् राम्रो पक्ष भयो, धेरै राम्रो पक्ष।
धेरै राम्रो पनि हो तर त्यो मेन्टेन
मेन्टेन गर्न अलिकति गाह्रो हुने हो, तर जब मेन्टेन गरिसक्छौँ हामीले त्यो त हामीलाई पनि सजिलो हुने हो र जो आउने क्लाइन्टहरूलाई पनि सजिलो हुने हो र एउटा स्ट्यान्डर्ड सधैँ मेन्टेन भइरहने भयो नि त होइन?
हामीलाई पनि हजुर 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 त्यो पोजिटिभ पनि त्यो नै हो, अलिकति च्यालेन्जिङ पनि त्यो नै हो।
त्यसलाई पोजिटिभली पनि हेर्न सकिन्छ।
विशेष चाहिँ यो मेसिन चाहिँ हाम्रो फुल माउथ स्क्यान गर्ने मेसिन हो। जस्तो तपाईँको बुद्धि बङ्गाराहरू निकाल्दाखेरि, इम्प्लान्टहरू राख्दाखेरि चाहिँ यो मेसिनबाट चाहिँ तपाईँको फुल माउथ स्क्यान गर्छ, जसले गर्दा चाहिँ तपाईँको दाँतको पोजिसनहरू कसरी बसेको छ एउटा फुल माउथ फुल फेसमै पनि देख्ने भएको भएर यसले चाहिँ त्यो चाहिँ ट्रिटमेन्ट गर्नलाई चाहिँ एकदम सजिलो बनाउँछ हामीलाई। विजयजी, यो चाहिँ हामी चाहिँ वार्नर डेन्टलमा डिजिटल टेक्नोलोजी युज गर्छौँ होइन। जस्तो तपाईँले यो देख्नुभयो, यो पिक्चरमा चाहिँ के गरेको छ भने यो हाम्रो यो 3D scanner जुन छ त्यसले चाहिँ हामीले पेसेन्टको स्क्यान गर्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँको रियल टाइम पिक्चरहरू र भिडियो चाहिँ यसले क्याप्चर गर्छ।
अनि यसको फाइदा चाहिँ के हुन्छ भने कुनै पनि दाँतको प्लानिङ गर्दाखेरि तपाईँको यो स्क्यान गरिसकेपछि चाहिँ यसलाई प्लानिङ डिजाइन गर्न सकिन्छ यही मार्फत।
अघि नै मैले भनिसकेँ तपाईँहरूलाई, नेपाली भाषामा फर्र बोलेर नेपाली भाषामा आफ्नो मनको कुरा राखेर दाँतको उपचार गर्न सकिन्छ र नेपाली दम्पतिले यो व्यवसाय सुरु गर्नुभएको कुरा यहाँहरूलाई मैले अघि नै जानकारी गराएँ। डाक्टर पवन विष्टसँग चाहिँ आज म कस्तो कस्तो सेवाहरू छ यहाँ भनेर कुराकानी गर्न गइरहेको छु। डाक्टर पवन, कस्तो किसिमको सेवाहरू तपाईँहरूले दिनुभएको छ त यहाँ? अब
नमस्ते विजयजी, तपाईँलाई वार्नर डेन्टलमा स्वागत छ। हाम्रो वार्नर डेन्टलमा चाहिँ हामीले दाँत सम्बन्धी र गिजा र मुख स्वास्थ्य सम्बन्धी सबै प्रकारको सेवाहरू दिन सक्छौँ। जस्तो कि तपाईँको दाँत सफा गर्ने, हाम्रो दाँत सफा गर्ने पनि नयाँ प्रविधि राखेका छौँ होइन। त्यो सिरिङ्ग सिरिङ्ग आउने दाँतहरू छ नि, त्यो चाहिँ अब त्यो मेसिनले सफा गर्दाखेरि चाहिँ अलिकति सेन्सिटिभ हुनसक्छ भन्ने ठानेर नै हामीले चाहिँ अहिले हाम्रो वाटर र एउटा पाउडर स्प्रेबाट गर्ने गरेका छौँ होइन। त्यसले चाहिँ सेन्सिटिभिटी कम गर्छ। अर्को सेवा भनेको चाहिँ अब दाँत होइन निकाल्न पर्ने भयो। हामी सर्जिकलदेखि लिएर सिम्पलदेखि सर्जिकल अनि बुद्धि बङ्गाएर जुन बेला बेलामा हामीलाई थाहा छ नि होइन,
हाम्रो धेरै दुख्छ नि, सिरिङ्ग सिरिङ्ग भएर बुद्धि
18-20 वर्षमा जुन बुद्धि बङ्गाएर आएर जुन दुखाउँछ नि, त्यो पनि
त्यो किन आउँछ सर बुद्धि बङ्गारो? त्यो के भएर आएको हो?
बुद्धि बङ्गाएर चाहिँ तपाईँको एक्स्ट्रा दाँत हो होइन। जस्तो तपाईँको सानो ज छ, डेभलपमेन्टले नै तपाईँको सानो ज छ भने चाहिँ अब त्यो लास्टमा आउँदाखेरि त्यो ठाउँ होइन आउने ठाउँ नपुगेर चाहिँ तपाईँको कुनामा आउँदाखेरि चाहिँ त्यो गिजालाई बाट आउन सक्दैन, त्यही भएर चाहिँ त्यो प्रेसरले गर्दाखेरि चाहिँ दुख्छ होइन। अनि हामी जस्तो दाँतको सम्बन्धी क्राउन, ब्रिज, भिनियर पनि सेवा गर्छौँ होइन। अनि टुथ व्हाइटनिङ, अब कसैलाई अलिकति पहेँलो जस्तो लाग्यो, अलिकति स्टेन छ भने व्हाइटनिङ गर्नु पर्ने, चम्काउन पर्यो भने त्यो पनि सेवा छ होइन।
दाँत टल्काउने भनौँ न, चम्काउने,
त्यो बाहेक दाँत बाङ्गो टिङ्गो भएको छ होइन, तपाईँले देख्नुभयो होला ब्रेसेस लगाउने बच्चाहरू होइन, दाँत बाँध्ने होइन।
दाँत बाँध्ने भनौँ न।
अहिले चाहिँ हामी चाहिँ क्लियर एलाइनर टेक्नोलोजी युज गर्छौँ, जुन चाहिँ तपाईँको एउटा होइन सेतो आँखाले नदेखिने सेतो खाले प्लास्टिक एलाइनर हुन्छ, त्यो युज गरेर चाहिँ दाँत बाङ्गो टिङ्गो भएको दाँत मिलाउँछौँ होइन। अनि हामी
त्यो दाँत बाँध्दाखेरि मलाई यहीँनिर आयो, हाम्रो बाआमाहरूले चाहिँ के भन्नुहुन्छ भने दाँत बाँध्यो भने त्यसले असर गर्छ दिमागमा, त्यो दाँत बाँध्नु हुँदैन, त्यो प्रकृतिले जिएको कुरा, त्यसलाई राख्नु नै जरुरी छ भन्नुहुन्छ क्या।
हजुर हजुर
त्यो के हो, दाँत बाँध्दाखेरि के असर गर्छ दिमागलाई?
केही यसो म आफै पनि न्युरो साइन्टिस्ट पनि हो होइन, अनि प्लस डेन्टिस्ट पनि हो।
ए तपाईँ न्युरो साइन्टिस्ट पनि हो।
अनि दाँत र आँखाको अथवा होइन जुन हाम्रो दिमागमा असर जान्छ भने त्यो चाहिँ केही पनि हुँदैन होइन। अनि अब अर्को सेवा भने चाहिँ हामी कृत्रिम दाँतहरू पनि हाल्छौँ होइन, जसलाई चाहिँ डेन्टल इम्प्लान्ट्स भन्छ होइन। त्यो चाहिँ म आफै हाल्छु। एउटा चाहिँ डेन्टल इन्सुरेन्स लिनु भएको छ होइन, डेन्टल इन्सुरेन्स छ भने चाहिँ वार्नर डेन्टलले चाहिँ डेन्टल इन्सुरेन्स भएको मान्छेलाई चेकअप क्लिनलाई चाहिँ no out of pocket cost होइन, सितैमा जस्तै प्रोभाइड गरिरहेछौँ। बच्चाहरू जो छ जोसित चाहिँ मेडिकेयर कार्ड छ अथवा मेडिकेयर कार्ड भएर सिडिबिएस भनेको एउटा चाइल्ड डेन्टल बेनिफिट भन्ने एउटा मेडिकेयर अस्ट्रेलियाले प्रोभाइड गर्छ। यदि तपाईँहरू त्यो इलिजिबल हुनुहुन्छ भने चाहिँ त्यसको लागि त्यसमा पनि कुनै पैसा आउट अफ जस्तो चाहिँ त्यो चाहिँ भनेको चाहिँ फ्यामिली इन्कम थ्रेसोल्ड हुन्छ होइन।
कस्तो बच्चाहरू चाहिँ इलिजिबल हुन्छ त्यो?
तपाईँको फ्यामिली इन्कम चाहिँ पुगेको छैन, जसले गर्दाखेरि तपाईँलाई चाहिँ चाइल्ड सपोर्टको लागि चाहिँ त्यो गभर्मेन्टले नै व्यवस्था गरेको होइन। Not एभ्री, जस्तो एउटा फ्यामिलीमा यदि चारजनाको फ्यामिली छ र तपाईँको इन्कम 100,000 मात्रै छ भने you may be eligible for CDBS होइन।
जस्तो भनिदिनु न त, कति छ त्यो?
तपाईँले चेक गर्नुहोस्, तपाईँलाई इमेल आएको हुन्छ, तपाईँलाई 2 वर्षमा एउटा बच्चाको होइन $1,150 चाहिँ तपाईँलाई खर्च गर्नलाई, तपाईँलाई उपचार गर्नलाई सरकारले नै व्यवस्था गरिदिएको हुन्छ होइन। कति पेरेन्ट्सहरूलाई त्यो थाहा नै हुँदैन र वेस्ट अफ त्यो।
थाहै छैन नि, यो पनि एउटा नयाँ कुरो आयो होइन।
हजुर हजुर, त्यही भएर त्यो थाहा नहुँदाखेरि पनि आफूले पाएको सुविधा लिन हामी वञ्चित हुन्छौँ होइन। त्यही भएर त्यस्तो तपाईँलाई के मेरो बच्चा पनि इलिजिबल छ कि छैन भनेर बुझ्न चाहनुहुन्छ भने हामीलाई कल गर्नुहोस्, तपाईँको मेडिकेयर कार्ड रेडी गर्नुहोस् अनि हामीलाई कल गर्नुहोस्, हामी हेरिदिन्छौँ होइन, बुझाइदिन्छौँ।
वार्नर डेन्टलले चाहिँ हामीलाई होइन त्यो उपचार सजिलो होस्, उपचार पैसाकै कारणले अब तुरुन्तै चाहिने उपचार वञ्चित नहोस् भनेर चाहिँ पेमेन्ट प्लान सिस्टम पनि राखेको छौँ होइन।
नहोस्।
जस्तो वार्नर डेन्टल चाहिँ विभिन्न कारणले गर्दा स्पेसल छ होइन। अब जस्तो कि हाम्रो वार्नर डेन्टलमा हामी 3जना डेन्टिस्ट छौँ, तिनैजनाको 20 वर्षभन्दा लामो अनुभव छ होइन। हामी तिनैजना चाहिँ पोस्ट ग्रेजुएट ट्रेन्ड डेन्टिस्टहरू हौँ होइन। म आफै पनि इम्प्लान्ट स्पेसलिस्ट भएर काम गर्दैछु होइन, अथवा इम्प्लान्टमा चाहिँ एक्सपर्ट छु होइन।
हजुर।
अनि डाक्टर मोहना चाहिँ गिजा सम्बन्धी विशेषज्ञ हुनुहुन्थ्यो नेपालबाट नै होइन। अनि उहाँ चाहिँ क्लियर एलाइनरमा पनि उहाँले पोस्ट ग्रेजुएट ट्रेनिङ गरिरहनु भएको छ होइन। अनि हाम्रो अर्को डक्टर हुनुहुन्छ, उहाँ चाहिँ युनि मेलबर्नबाट, अस्ट्रेलियाको वान अफ the best युनिभर्सिटीबाट चाहिँ ग्रेजुएट हुनुभएको छ। उहाँ पनि 20+ इयर्स एक्सपिरियन्सै छ। सबभन्दा मेन भनेको त हामी नेपाली हो होइन। हामी नेपालीबाटै, नेपाली भाषाबाटै तपाईँलाई चिसिक्क दुखेको होइन, बङ्गारो आथाथा भएर अघि तपाईँलाई भए जस्तो त्यो समस्यालाई हामी के भयो भनेर तपाईँकै भाषामा बुझाउन सक्ने चाहिँ हामी बुझाउन सक्छौँ होइन। त्यो कारणले पनि हामी वार्नर डेन्टल।
हामी यसरी बुझौँ न त, अब हामी नेपाली दन्त चिकित्सकहरूले नै खोलेको एउटा यो दन्त डेन्टल क्लिनिक भयो होइन।
हजुर हजुर
प्लस अब खर्चको अभावले डेन्टल देखाउनलाई गाह्रो भएकोहरूले पनि आउन सक्नुहुने भयो, समस्याको समाधान हुने भयो।
हो हो
अब तपाईँहरूको अनुभवको कुरा गर्दाखेरि लगभग 25-30 वर्षको अनुभव भएको डाक्टरहरू हुनुहुन्छ यहाँ होइन। र नेपाली भाषामै बोलेर सिरिङ्ग हानेको, कसरी भन्ने अङ्ग्रेजीमा सिरिङ्ग हानेको होइन, त्यो एउटा भावनात्मक सम्बन्ध पनि यहाँ हुने भयो होइन। यी सबै कुराहरूले गरेर प्लस नेपाली दम्पतिहरूले नै खोलेको क्लिनिक भएको कारणले चाहिँ हामी नेपालीहरू यहाँ आएर दाँतको उपचार गराउँदाखेरि एकदम राम्रो हुन्छ भन्ने विश्वास गर्न सक्छौँ होइन।
हजुर। त्यसमा चाहिँ तपाईँहरू कन्फिडेन्सै भएर आउनुभयो हुन्छ होइन। अनि मेरो चाहिँ both dentist plus neuro science background भएको भएर चाहिँ त्योमा पनि पेन न्युरो साइन्स दुखाइ सम्बन्धीको चाहिँ मैले रिसर्च 8-10 वर्ष लामो अनुभव भएको भएर जर्मनी, अमेरिका र अस्ट्रेलियामा गरेर होइन। अनि प्लस डेन्टिस्ट्री, त्यो चाहिँ एउटा राम्रो कम्बिनेसन भएर चाहिँ दाँतको उपचार चाहिँ गर्न सकिन्छ।
त्यही त, अब दाँतको अनुभव मात्रै होइन, तपाईँको पेनको पनि अनुभव भएको कारणले सुनमा सुगन्ध जस्तो भयो होइन यो चाहिँ।
हजुर हजुर, त्यही भनौँ। हजुर,
दाँतको उपचारको विषयमा यस्तो राम्रो राम्रो इन्फर्मेसनहरू डाक्टर पवनले हामीलाई दिनुभएको छ। तपाईँहरू पनि एकचोटि वार्नर डेन्टलमा आएर आफ्नो दाँतको उपचार गर्न सक्नुहुनेछ। यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद विजयजी।
नमस्ते।
Hospitality partner.
8848 Momo House, Fortitude Valley. Namaste.
Real estate partner.
Opal Property Group. Creating memories with you.